Okay, good morning class. Oh, sorry, good evening class. आज हामी एभरेज भन्ने, मेरो स्क्रिन भिजिबल छ?
छ सर।
ओके, आज हामी एभरेज भन्ने टपिकको बारेमा कुरा गर्दैछौँ है। यो एभरेज भन्ने टपिक एकदमै इम्पोर्टेन्ट टपिक हो र यहाँबाट पनि अलमोस्ट एउटा क्वेसन सोध्ने भनेको लगभग लगभग स्योर जस्तै है। एभरेज भन्ने एकदमै इम्पोर्टेन्ट टपिक हो। That's why competitive एक्जामहरूमा स्पेसल्ली अझ म्याथकै कुरा गर्ने हो भने त्यहाँ मोडल टेस्टमा पनि त्यहाँ एउटा क्वेसन राखेको छ। त्यो भएर एउटा क्वेसन यहाँबाट पर्ने एकदमै हाई चान्सेस छ है। स्योर चाहिँ भन्न सकिँदैन, किन भन्दा स्योर भन्ने कुरा केही पनि हुँदैन। ओके, एभरेजमा जानुभन्दा पहिला हामीले केही बेसिक कुराहरू जान्नुपर्ने हुन्छ। जस्तो एभरेज भनेको के त भन्दा, जस्तो सपोज मलाई पाँचवटा नम्बरहरू दिएको छ, जस्तो ए भन्ने कुनै एउटा नम्बर छ, अर्को बी भन्ने छ, अर्को सी भन्ने छ, अर्को डी भन्ने छ, सरी या it's D भन्ने छ, then ई भन्ने छ। पाँचवटा नम्बर छ भनेदेखि यो पाँचवटा नम्बरहरूको एभरेज निकाल भन्यो भने हामी के गर्छौँ त? सम अफ these numbers, पाँचवटा नम्बरहरूलाई सम गर्छौँ र डिभाइडेड बाई के गर्छौँ त? फाइभ गर्छौँ। यहाँ लेखेको त्यही हो। जस्तो average A is equals to sum of given observations, यहाँ पाँचवटा नम्बरहरू छ, that's why यो पाँचवटालाई एड गर्ने र नम्बर अफ अब्जर्भेसन भनेको यहाँ कतिवटा नम्बर छ भन्दा फाइभवटा नम्बर छ, that's why हामीले के गर्छौँ त? फाइभले डिभाइड गर्छौँ। फर्स्टमा एभरेज भनेको यो कुरा थाहा हुनु पर्यो। यस्तै गरी अर्को जस्तो कहिले कहिले के हुन्छ भन्दा ठुलो ठुलो नम्बरहरू दिइरहेको हुन्छ, त्यसको एभरेज कति हुन्छ क्यालकुलेसन गर भनेर सोध्न सक्छ। जस्तो इक्जाम्पलको लागि ल 2213795, ल एउटा नम्बरहरू यो भयो। अर्को 321593, यो सेकेन्ड नम्बर भयो। अर्को 351247 यो नम्बर भयो। अर्को 312125 अर्को नम्बर भयो। र फाइनली एउटा नम्बर राखेँ ल मैले 253147। अब यस्तो ठुलो ठुलो नम्बरहरू धेरैवटा नम्बरहरू दिन सक्छ र यसको एभरेज कति हुन्छ अथवा सिम्पली एभरेजलाई हामी के भन्छौँ भन्दा अर्थमेटिक मिन पनि भन्छ है। एभरेज भनेको अर्थमेटिक मिन भनेको एउटै कुरा हो। अर्थमेटिक मिन कति हुन्छ क्यालकुलेसन गर भनेर भनेको हुन्छ। अब यसको लागि हामीले के जान्नुपर्छ भन्दाखेरि एभरेज अथवा अर्थमेटिक मिन भनेको जहिले पनि के हुनुपर्छ भन्दा दिएको नम्बरहरूको समवेयर कतै बिचतिर लाइ गर्नुपर्छ अथवा त्यसलाई हामीले के पनि भन्ने गरेको छ भन्दाखेरि मिन भनेर पनि भन्ने गरेको छ। जस्तो मिन, मिडियन, मोड भनेको जेनरली के हुन्छ भन्दा ठ्याक्कै बिचतिर गएर लाइ गरेको हुन्छ। द्याट्स अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि जसको यसको सबैभन्दा स्मलेस्ट नम्बर कति हो हेरौँ त। यहाँ दिएको नम्बरको सबैभन्दा स्मलेस्ट नम्बर कति हो हेर त।
1।
फर्स्टवाला है, यो 2 1, यो लाइक यो नम्बर। सबैभन्दा लार्जेस्ट नम्बर कुन छ?
3 5 1।
थर्डवाला। ओके, अब तिमीलाई एउटा कुरा के याद गर्नु पर्यो भन्दाखेरि जस्तो धेरै जसो क्वेसन के गरिदिन्छ भन्दाखेरि यस्तो ठुलो नम्बरहरू दिएको छ भनेदेखि तिमीले डाइरेक्ट पुरै चाहिँ यसलाई जोड्ने, यसलाई जोड्ने, यसलाई जोड्ने, यसलाई जोड्ने, यसलाई जोड्ने, डिभाइडेड बाई, जस्तो यहाँ त पाँचवटा छ, फाइभले डिभाइड गर्ने टाइप्सको क्वेसनहरू कम सोधिरहेको हुन्छ यदि ठुलो नम्बरहरू अथवा नमिलेको टाइप्सको नम्बरहरू छ भनेदेखि। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि एउटा मेन जान्नुपर्ने कुरा भनेको जस्तो यदि तिमी एभरेज क्यालकुलेसन गर्न खोज्दैछौ भनेदेखि दिएको डेटाको सबैभन्दा स्मलेस्ट नम्बर, जस्तै यही क्वेसनको लागि हेर्छौ भनेदेखि यहाँ 21375, sorry 3795 भन्ने सबैभन्दा सानो नम्बर छ भनेदेखि एभरेज भनेको यो नम्बरभन्दा जहिले पनि ठुलो हुनुपर्छ। याद गर है, यदि एभरेज निकाल भनेर नम्बरहरू दिएको छ भने सबैभन्दा सानो नम्बरभन्दा जहिले पनि के हुनुपर्छ अरे? ठुलो हुनुपर्छ। यस्तै गरी अर्को कुरा के हो भन्दाखेरि सबैभन्दा लार्जेस्ट नम्बर जुन छ त्योभन्दा स्मलेस्ट हुनुपर्छ। फेरि 351247 भन्दा स्मलेस्ट हुनुपर्छ भनेको अब जस्तो सपोज एक्जाम्पल फर्स्ट अप्सनमा तिमीलाई के दियो भन्दा यही नम्बर राखिदियो, हेर है, त्यही नम्बर यहाँ डट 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 लेखेँ मैले। अर्को सेकेन्ड नम्बरमा के गर्यो भन्दाखेरि यो लास्टको, सरी थर्ड नम्बरको राख्यो। अर्को फोर्थ नम्बरमा योभन्दा सानो नम्बर जस्तो 201537 राख्यो ल एक्जाम्पलको लागि। र डी नम्बरमा ल let suppose तिमीलाई चाहिँ कुनै बिचतिरको एउटा भ्यालु दिएको छ, राइट एन्सर दिएको छ। अब तिमीले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा स्मलेस्ट नम्बर कहिले पनि एभरेज हुन सक्दैन, यसलाई इलिमिनेट गर्छौ। It is called process of elimination है। इलिमिनेसन प्रोसेसबाट पनि हामीले कतिपय कुराहरू यो हुन सक्छ भनेर जान्न सक्छौँ। यो पनि हुन सक्दैन, सबभन्दा ठुलो नम्बर पनि कहिले पनि एभरेज हुन सक्दैन, that's why be नम्बरलाई पनि क्रस गर्यौँ। सी नम्बरको सबैभन्दा सानो नम्बर भन्दा पनि सानो नम्बर छ भने यो पनि कहिले पनि एभरेज हुन सक्दैन, that's why यो पनि होइन। भनेदेखि अभियसली कुन हुनु पर्यो त? डी नम्बरको हुनु पर्यो। यसरी कहिले कहिले क्वेसनहरू कसरी सोध्न सक्छ भन्दाखेरि सानो र ठुलो नम्बर, त्योभन्दा सानो नम्बर अथवा त्योभन्दा ठुलो नम्बर एउटा दिएर बिचतिरको एउटा नम्बर दियो भनेदेखि तिमीले सिधै के गर्नु पर्यो भन्दाखेरि यो नम्बर चाहिँ एभरेज हुने रहेछ भनेर चाहिँ तिमीले बिचतिरको भ्यालुलाई चाहिँ लगाउनु पर्ने हुन्छ है। अथवा ल सपोज दुईटा बिचको नम्बर दिएको छ, दुईटा चाहिँ स्मलेस्ट नम्बर र लार्जेस्ट नम्बर दिएको छ भने कम्तीमा पनि तिमीले दुईटालाई इलिमिनेट गर्न त सक्यौ नि त। ए र बी होइन, सी र डी मध्ये एउटा हो भन्ने टाइपको जान सक्यौ। द्याट्स यो कुराहरूलाई एकदमै केयरफुल हुनुपर्छ। जस्तै हेर यहाँ लेखाएको छ त 1 नम्बरको, average of a given data is the less than the greatest observation and greater than the smallest observation। यो भन्नुको पनि अहिले भर्खर मैले भनेको कुराहरू है। अर्को हेर, जस्तो अर्को के हुनसक्छ भन्दाखेरि सबै नम्बरहरू सेम राखिदिन सक्छ। जस्तो इक्जाम्पलको लागि सबै नम्बरहरू सेम भनेको जस्तो let suppose मैले 312539, ल अर्को पनि के राख्यो 312539, यस्तै गरी राख्दै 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 गयो। Let suppose 15वटा नम्बर राख्यो र यसलाई पनि 312539 हेर है। यसरी यदि सबै अब्जर्भेसनहरू सेम छ, दिएको डेटाहरू यदि सेम दिएको छ तिमीलाई भनेदेखि तिमीले के गर्नु पर्यो भन्दाखेरि एभरेज भनेको यही नम्बर नै हुन्छ भनेर जान्नु पर्यो है। अब एभरेजको लागि तिमीले केही नै गर्नु परेन, सिधै के त यो एभरेज हुन्छ भनेर सिधै लेखिदिने है। ल यहाँ टूमा if the observation of given data are equal, यदि अब्जर्भेसनको सबै डेटाहरू इक्वल छ भनेदेखि then the average will also be the same as observation। Observation जस्तो छ त्यही अब्जर्भेसन नै के हुन्छ त भन्दा तिम्रो एभरेज हुन्छ भनेर यसरी क्यालकुलेसन गर्न सकिन्छ है यो टू नम्बरको। अब थर्ड नम्बर हेर, if zero is one of the observation of given data then that zero will also be included भनेको तिमीले जेरोलाई इग्नोर गर्न पाउँदैनौ, त्यसलाई नै जोडेर डिभाइडेड बाई त्यो एउटा नम्बर थप्नुपर्छ भनेर भनेको। अब यो त तिमीले बुझिहाल्छौ है। यो कुराहरू एकदमै क्लियर भएर अनि अगाडि बढ्ने। अब यसपछि अगाडि हेरौँ, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा छ, हामी पछाडि क्यालकुलेसनहरू गर्दै जाँदाखेरि थाहा हुन्छ। जस्तै हेर, if all the numbers increase by a then average must be increase by a भन्नुको मिनिङ जस्तो हेर, सपोज मैले यहाँ सिम्पल नम्बरहरू लिन्छु, तिनवटा अथवा चारवटा नम्बरहरू मात्रै लिन्छु, मैले धेरै नम्बरहरू लिन्न। जस्तो हेर, let suppose ल एउटा नम्बर 2 छ, अर्को नम्बर 5 छ, अर्को नम्बर 3 छ, अर्को नम्बर 4 छ, ल अर्को नम्बर फेरि 5 छ र फाइनल्ली अर्को नम्बर ल 3 नै छ। अब यिनीहरूको एभरेज निकाल। Let suppose मैले एभरेज अहिले क्यालकुलेसन गरेको छैन है, मैले के भने भन्दाखेरि ल एभरेज भनेको ल let suppose 3.5 छ, जस्ट एजुम गरेँ है, मैले क्यालकुलेसन गरिनँ, अहिले एकछिनमा सिकाउँछु। अब सबै नम्बरहरूमा तिमीले 2 जोडिदेऊ भनेको यहाँ है, यो 2 प्लस 2 भने 4 भयो, हेर है यो 4 भयो, अर्को यो 7 भयो, अर्को यो 5 भयो, अर्को यो 6 भयो, अर्को यो 7, सबैमा 2 जोड्दैछ है मैले, यसको तल कति भयो त 5 भयो। भनेदेखि अब यसको एभरेज निकाल्दाखेरि अब माथिको थाहा भइसकेको छ भने तिमीले यसलाई क्यालकुलेसन गर्नु पर्दैन। सबै नम्बरमा 2 जोडेको हो भने एभरेजमा पनि तिमीले के गर्छौ त 2 जोडिदिन्छौ भनेको 3.5 प्लस 2 भयो, यो भनेको कति हुन्छ त 5.5 हुन्छ। यसरी यदि सबै अब्जर्भेसनहरू सेम नम्बरले इन्क्रिज भएको छ भनेदेखि एभरेज पनि के हुन्छ भन्दा त्यही नम्बरले इन्क्रिज हुन्छ। That's why यसरी क्यालकुलेसन गर्नु पर्यो। अब डिक्रिजको कुरा तिमीले मजाले भन्न सक्छौ, सबै नम्बरमा चाहिँ सेम नम्बरले डिक्रिज भएको छ भनेदेखि एभरेज पनि त्यही नम्बरले डिक्रिज हुन्छ भनेर यसरी भन्न सक्छौ। र अर्को यो 1 र 2 वाला त प्रायः सोध्दैन, धेरै जसो सोध्ने भनेको चाहिँ यो 3 नम्बरवाला। हेर त, all the number are multiplied by a, जस्तो सबै नम्बरहरूलाई कुनै फिक्स नम्बरले मल्टिप्लाई गरेको छ भनेदेखि त्यसको एभरेज के हुन्छ भन्दाखेरि त्यो जुन एभरेज निकालेको छ सुरुमा एले मल्टिप्लाई गर्ने। जस्तै यसमा सबैलाई 3ले मल्टिप्लाई गरेको थियो भने यसलाई पनि के गर्नु पर्थ्यो, 3ले मल्टिप्लाई गर्नु पर्थ्यो। यो पनि तिमीले बुझिहाल्छौ। सिमिलरली डिभिजनको लागि पनि यसरी नै क्यालकुलेसन गर्छौ है तिमीले। क्लियर छ यहाँसम्म? कसैलाई केही कन्फ्युज? I think छैन होला है। ओके, ल छैन भनेदेखि म एउटा सिम्पल क्वेसन दिन्छु, यो अलिकति तिमीहरूले कतिको फास्ट चाहिँ आफ्नो दिमागलाई चलाउन सक्छ भनेर यो अगाडितिर कम्पिटेटिभ एक्जामहरूमा धेरै पटक सोधेको क्वेसन हो, एकदम सिम्पलवाला क्वेसन सोध्छु मैले, त्यस्तो धेरै कम्प्लेक्स सोध्दिनँ। जस्तो क्वेसन is like that, कस्तो छ क्वेसन भन्दाखेरि जस्तो हेर है म यहाँ लेख्छु क्वेसन, जस्तो what is the average of, हेर है what is the average of, अब यो नम्बरहरू चाहिँ म अलि मिलाएर लेख्छु है। जस्तो हेर what is the average of के के छ भन्दाखेरि let suppose एउटा नम्बर 2 को पावर 20, हेर्छ है, यस्तो गरौँ एकैछिन अझै सजिलो बनाउँछु मैले, 3 को पावर 10, अर्को 3 को पावर 20, अर्को नम्बर कति छ सर 3 को पावर 30 छ। यसको एभरेज कति हुन्छ भनेर सोधेको छ। ल फास्ट निकालिहाल त। अप्सन एमा दिएको छ, हेर है, अप्सन एमा दिएको छ 3 को पावर 5 प्लस 3को पावर 10 प्लस 3को पावर 15। हेर्दै जाऊ है। अप्सन बी नम्बरमा दिएको छ। ल कसले निकाल्यो भनिहाल त। 3को पावर 9 प्लस
6.8 समथिङ हुन्छ।
3को पावर, यहाँ अप्सनहरू लेख्दैछ है, म यसरी नै दिन्छु, 19 प्लस 3को पावर 29 अप्सन बीमा। सिमिलरली अप्सन सीमा, सरी सिमिलरली तिम्रो अप्सन सीमा let suppose के दिएको छ तिमीलाई भन्दाखेरि 3को पावर 20 नै दिएको छ र अप्सन डीमा तिमीलाई कति दिएको छ भन्दाखेरि 1.5को पावर 10 हेर है, 1.5को पावर 10 प्लस 1.5को पावर 20 प्लस 1.5को पावर 30। ल एबिसिडीमा कुन हुन्छ?
सी होला।
एबिसिडीमा कुन हुन्छ?
सी होला।
ल छिटो भनिहाल सबैजनाले।
फर मी सी है।
सी होला। सी हो।
अरूको सबैले सी भन्छ।
सी नै हुन्छ। अपन थ्री त हो, त्यो बिचको मिड नै हुन्छ।
सी नम्बर हुँदैन, यही हो है मिस्टेक हुने। मैले त्यही भएर यो क्वेसन लेखेको छु। तिमीले के गर्ने हो ल हेर, हेर है, यो सी हुँदैन। किन हुँदैन? ल हेर, 3को पावर 10 प्लस 3को पावर 20 प्लस 3को पावर 30 डिभाइडेड बाई कतिवटा नम्बर छ यहाँ?
ए तिनवटा।
तिनवटा। अब तिमीले के गर्छौ भन्दा 3को पावर 10 अब छुट्टै छुट्टै बनाइदेऊ न, डिभाइडेड बाई 3 प्लस 3को पावर 20 डिभाइडेड बाई 3, यस्तो बनाउनु त मिल्छ नि होइन कि मिल्दैन? 3को पावर 30 डिभाइडेड बाई 3।
मिल्छ।
अब हेर त यो पावरमा त यो त 1 1 हो नि त, हामीले 3 मात्रै लेख्यो नि। बेस सेम छ भने पावरहरू के हुन्छ माथि गएपछि?
नाइस।
सब्ट्र्याक्ट हुन्छ होइन?
घट्छ।
10 माइनस 1 भयो,
माइनस हुन्छ।
माइनस हुन्छ।
3को पावर 9, यहाँ है 3को पावर 9 प्लस 3को पावर 19 प्लस 3को पावर
9 9 plus 29।
29। यसरी के हुन्छ तिम्रो भन्दाखेरि बी नम्बरको राइट आउँछ। यो धेरै जसोले अगाडि सोधेको क्वेसन हो, यो धेरै जसोले मिस्टेक गरेको थियो, त्यो भएर मैले यहाँ तिमीलाई सिकाइदिइहालेँ है। That's why यसको राइट एन्सर भनेको बी नम्बरको हुन्छ। त्यो भएर जे पाए त्यही भने 3को पावर 20 त कहाँ आउँछ र, कहीँबाट पनि आउँदैन है। त्यो भएर सिस्टमेटिक वेले जानुपर्छ, स्केप जम्प गर्ने अथवा चाहिँ म फास्ट गर्छु यो एन्सर भनेर धेरै बढी स्मार्ट हुन पनि हुँदैन है एक्जामहरूमा। यो कुरा एकदम केयरफुल हुने। हेर न हाम्रो यस्तो सामान्य कुराहरू नै मिस्टेक हुन्छ भनेदेखि अलिकति क्वेसनहरूलाई ट्विस्ट गऱ्यो भने त कति मिस्टेक हुन्छ होला। That's why एकदम केयरफुल भएर क्लासहरू लिनै पर्छ है। क्लासहरू नलिकन म आफै एकदम स्मार्ट छु भन्ने लाग्यो भने यहीँ गएर चिप्लिन्छ, यहाँ चिप्लेपछि ला मेरो त 20वटा मिलाए जस्तो लाग्थ्यो, 11वटा 12वटा भन्दा मिलाएर रहन्छ भन्ने केस हुनु कारणै यही हो है। ल अब यसपछि हेर्दै जाउँ त ल। यो कुराहरू मैले यहाँ तिमीहरूलाई भनिसकेँ, जस्तो यो माथि बढाउने जोड्ने कुराहरू पनि भने। अर्को हेर जस्तो यो पनि चाहिन्छ तिमीलाई। जस्तो कहिले कहिले के हुन्छ भन्दाखेरि average of first n natural number भनेको पनि जस्तो 20वटा सुरुको नेचुरल नम्बरहरूको एभरेज कति हुन्छ क्यालकुलेसन गर भन्न सक्छ, त्यसको लागि यो फर्मुला लगाउने n plus 1/2। अर्को average of n even natural number भनेको सुरुको जस्तो 1 सरी इभन भने चाहिँ जस्तो तिमीलाई 2 4 हुँदै यसरी ल 10वटा इभन सुरुको नम्बरहरूको चाहिँ एभरेज कति हुन्छ भन्यो भने सिधै के गर्ने तिमीले भन्दा एन प्लस 1 गर्ने। अर्को average of first n odd numbers, odd नम्बर्सहरूको गरेको छ भनेदेखि त्यही एन नै राखिदिने। अर्को average of consecutive numbers, consecutive number भने त थाहा छ नि, यो प्लस हो है, यहाँ मिस्टेक गरेँ। कन्जिक्युटिभ भने त थाहा छ नि कि थाहा छैन? थाहा छ है। कन्जिक्युटिभ भनेको कन्टिन्यू आउने नम्बर हो क्या, जस्तै 1 2 3 कन्जिक्युटिभ इन्टिजर्सहरू भयो, जस्तो 2 4 6 भयो भने कन्जिक्युटिभ इभन नम्बर्सहरू भयो है, कन्टिन्यू आउने इभन, यो कन्टिन्यू आएको तिनवटा इभन हो, यो कन्टिन्यू आएको इन्टिजर्सहरू हो। That's why यसरी कन्टिन्यू आउने नम्बरहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कन्जिक्युटिभ नम्बर्स भनेर भन्छौँ। यस्तै गरी average of 1 to n odd numbers भनेको छ, last odd number plus 1 divide by 2 गर्ने। अब यो तिमीले सर हेर्दै जाऊ, यो फर्मुलाहरू तल हामी इम्प्लिमेन्टेसन गर्दै जान्छौँ है। जस्तो हेर्दै जाऊ, average of 1 to n even numbers भनेको last even number plus 2 divided by 2 गर्ने। Average of square of n natural numbers, हेऱ्यो एकदमै इम्पोर्टेन्ट कुरा हो। तिमीले के गर्नु पऱ्यो भन्दाखेरि जस्तो 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर हुँदै हुँदै 20 को स्क्वायरसम्म गर्दा कति हुन्छ भन्यो भनेदेखि n plus 1 2n plus 1 divided by 6 गर्ने हो। सिमिलरली क्युबको लागि एन एन प्लस वानको whole square divided by 4 हुने हो। यसै गरी average of n multiple of any number, कुनै n multiple of any number, जस्तो थ्रीको मल्टिपलहरूको चाहिँ एभरेज कति हुन्छ? 10वटा भन्न सक्छ। जस्तो 3 3 3 जा 9 अथवा टू जा नै गर न, केही फरक परेन। ल, 3 टू जा 6 अनि हुँदै जान्छ नि, होइन?
6। 9।
9 हुँदै जान्छ। यसको निकाल्नु पऱ्यो भने तिमीले के गर्छौ भन्दा त्यो number into n plus 1 divided by 2 भनेर गर्छौ है। ठिक छ? ल, अब यसपछि तल यहाँ मैले धेरै इक्जाम्पलहरू पनि राखिदिएको छु। इक्जाम्पलहरू म तिमीहरूलाई दिइहाल्छु। यस्तै यहाँ टेक्निकहरू पनि दिएको छु, यो टेक्निकहरू पनि म तिमीहरूलाई दिइहाल्छु। त्योभन्दा नि अब म सिम्पल केही क्वेसनहरू सिकाउँछु तिमीहरूलाई, अनि त्यसपछि मात्रै यो क्वेसनहरूमा जान्छु है। जस्तो हेर, सबैजनासँग कपी र पेन I think छ होला। ल लेख त, एकदम यहाँ तलतिर सबैतिर युज हुने कुराहरू मैले लेखाउँदैछु, लेख है सबैजनाले। एक्जाम्पलमा if average marks of जस्तो 6 students in average marks of 6 students in MAT is 15 and that of first let's suppose that of first 5 students is, let's suppose 16. So find the marks of sixth student. Try गर त सबैजनाले। ल, 10 आउँछ, I don't know है, मलाई थाहा छैन, मैले अहिले भर्खर बनाएको, मैले नि हेर्नै पर्ने हुन्छ। If average marks of 6 students in MAT is 15, भनेको 6जना स्टुडेन्टको एभरेज मार्क्स 15 छ अरे, and that of first 5 students is 16 भनेको त्यो एभरेज मार्क्स नै सुरुको 5जना स्टुडेन्टको 16 छ भनेदेखि त्यो सिक्स्थ स्टुडेन्टले चाहिँ कति मार्क्स लिएर आएको थियो क्यालकुलेसन गर भनेर सोधेको। त्यो जो सिक्स्थ स्टुडेन्ट भन्ने छ, र लेख एकजनाले 10 निकालिसक्यो अरे, जसले जसले निकाल्यो लेख्दै जाऊ है। जसले जसले निकाल्यो त्यो लेख्दै जाऊ र रियल नेम फुल नेम राख है। यो म्याट के सरी, यो चाहिँ तिम्रो नाम चाहिँ फुल नेम हुनुपर्छ र रियल नेम हुनुपर्छ, त्यो यताउता बाङ्गोटिङ्गो अक्षरहरू हुनु हुँदैन, म हटाइदिन्छु है नत्र ग्रुपबाट। ओरिजिनल फुल नेम लेख। ओके, अर्को एकजनाको 15 आयो अरे। अब यस्तो हुनु हुँदैन, सबैको एउटै आउनुपर्छ है। एकजनाले 10 निकाल्यो, अर्कोले 15 निकाल्यो, यस्तो त हुनु हुँदैन, एउटै क्वेसन हो। हेर अब राइट एन्सर चाहिँ के हो त? ल अरूले पनि ट्राई गरिहाल्ने। अर्कोको पनि 10 नै आयो अरे। ल दुईजनाको 10, एकजनाको 15। ल गर्दै जाऊ गर्दै जाऊ। अर्कोको पनि 10 आयो फेरि। ओके, ल यसलाई हेर, मैले दुईटा वेबाट सिकाइदिन्छु है। एउटा बेसिक एकदमै सिम्पल जेनरल कन्सेप्टबाट सिकाइदिन्छु, अर्को के गर्छु तिमीलाई भन्दाखेरि फर्मुला युज गरेर कसरी क्यालकुलेसन गर्न सकिन्छ त्यो कुरा पनि सिकाइदिन्छु है। ल हेर, जस्तो फर्स्टमा म एकदम जेनरल कन्सेप्टबाट सिकाइदिन्छु। जस्तो तिमीले के गर भन्दाखेरि टोटल 6जना स्टुडेन्ट छ।
10 हो।
6जना स्टुडेन्ट भनेको I don't know है, मलाई थाहा छैन, म यहाँ क्यालकुलेसन गर्छु। हेर, जस्तो 6जना स्टुडेन्ट छ, मैले तिनीहरूलाई के भने भन्दा ए भने एकजना अथवा फर्स्ट स्टुडेन्टको मार्क्स ए भने, सेकेन्डको बी भने, थर्डको सी भने, फोर्थको डी भने, फिफ्थको ई भने र एफ भने।
कसरी मिलायो?
मिलाएको होइन, पब्जीको हो यो।
टोटल 6जना भयो। डिभाइडेड बाई कति गर्नु पर्यो? 6 गर्नु पर्यो।
पब्जीको हो यो।
उनीहरूको एभरेज मार्क्स कति दिएको छ त तिमीलाई? हेर त 15 दिएको छ। भनेदेखि यहाँबाट के निकाल तिमीले भन्दाखेरि A plus B plus C plus D plus E plus एफको भ्यालु कति हुन्छ निकाल।
15। मिलाएको होइन।
उता क्रस मल्टिप्लाई गरिदेऊ न।
6 इन्टु 15 भनेको 90 आयो। सिमिलरली अर्को के दिएछ भन्दाखेरि that of first 5 students भनेको 5जना स्टुडेन्टको चाहिँ कति हो निकाल्नु पर्ने छ भनेदेखि 5जना भने त एबिसिडिई हो नि त, सुरुको 5जना भनेपछि त भनेको ए प्लस बी प्लस, हेर है 5जनाको निकाल्दैछु म, B plus C plus D plus E, 5जना भयो। एभरेज भनेपछि डिभाइडेड बाई कति गर्नु पर्यो? 5 गर्नु पर्यो। यो भनेको कति दिएछ तिमीलाई? 16 दिएछ। This implies that अब योबाट अघि गरेको जस्तै यसले त क्रस मल्टिप्लाई गर्यो भने A plus B plus dot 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 लेखेँ है मैले, बुझ्छ तिमीहरूले, प्लस ईसम्म गऱ्यो भने टोटल कति आउँछ त?
1 1 0 राखिदिनु।
16 इन्टु 5 भने कति हुन्छ?
80।
1 1 0 राखिदिनु है मेरो।
80 मात्रै हुन्छ। अब यहाँ हेर, अब के गर्यो तिमीले भन्दाखेरि सिम्पल, अब तिमीले बुझिसक्यौ हेर, जस्तो तिम्रो 6जना साथीहरू छ, तिम्रो म्याटको 6जनाको टोटल जोड्यो भने 90 आयो, सुरुको 5जनाको टोटल जोड्यो भने 80 आयो भने त्यो चाहिँ 6 स्टुडेन्ट अथवा चाहिँ छैटौँ साथीको मार्क्स कति हुन्छ त भन्न सक्दैन?
10 आयो।
सक्छ है। तिम्रो कति आयो त भन्दा 90 माइनस 8। अथवा तिमीले अर्को पनि के गर्न सक्छौ भन्दा जस्तै हेर न, एबिसिडीको भ्यालु हेर यहाँबाट तल लिएर आएर राखिदेऊ भन्नुको मिनिङ तिमीले के गर्न मिल्यो भन्दा जस्तै हेर, A plus B plus C plus D plus eco value माथिबाट लिएर आएर हेर यतिमा राखिदेऊ।
त्यो पनि भएन।
भनेपछि यो कति भयो? 80 एफ त छँदैछ हेर, एफ इजिकस टु कति भयो?
खानमा मिलेन जस्तो यो।
90 भयो। भनेपछि देयरफोर एफ इजिकस टु कति आयो त हेर, 10 आउँछ है। यो एउटा जेनरल कन्सेप्टबाट गरिदिएँ मैले। अर्को तिमीले एउटा जान्नै पर्ने फर्मुला हुन्छ, त्यो फर्मुला चाहिँ अब मैले यहाँ लेख्छु, त्यो सबैजनाले लेख है। जान्नै पर्ने फर्मुला हुन्छ, सबैजनाले लेख है त। जस्तै हेर, जान्नै पर्ने फर्मुला चाहिँ के हो त? यो मैले क्लियर, यो इरेज गरेँ, कसैलाई केही कन्फ्युज छ यसमा?
छैन।
छैन है, ओके। ल अब तिमीले जान्नै पर्ने एकदम सर्टकट वेबाट गर्नको लागि तिमीलाई के थाहा छ भन्दाखेरि x bar is equals to, हेर है, अर्थमेटिक मिन जेनरली हामीलाई सोध्ने भनेको तिमीलाई इन्डिभिजुअल डेटा नै सोधेको हुन्छ। X bar is equals to summation x divided by n त पढाएको छौ नि तिमीले होइन? X bar is equals to summation x divided by n पढाएको छौ। This implies that यहाँबाट हामी के गर्छौँ भन्दाखेरि summation of x is equals to के निकाल्न सकिन्छ? Summation of x is equals to के भयो त भन? एक्स बार इन्टु एन ए होइन, यसले त क्रस मल्टिप्लाई गरे। हेरी यो फर्मुला तिम्रो अलमोस्ट एभरेजमा सोध्ने क्वेसनमा जहिले पनि हामी के गर्छौँ भन्दाखेरि यो फर्मुला युज गरेर जान्छौँ। जस्तो अहिलेकै क्वेसनमा हेर न, समेसन एक्स भनेको के भन्दाखेरि टोटल जोड्दा कति आउँछ भन्न खोजेको। जस्तो अहिलेको क्वेसनमा समेसन अफ एक्स अफ, यहाँ सब स्क्रिप्टमा मैले 6 लेख्छु, यो बुझ्छ होला तिमीले। 6जनाको टोटल मार्क्सलाई जोड्यो भने कति आउँछ निकाल्न खोज्दैछु। एभरेज मार्क्स थाहा छ 6जनाको कति हो? 15 इन्टु कतिजना हो त? एन भनेको 6जना भनेको यो कति आयो त? 90 आएर। यो सजिलो हुन्छ है। अर्को summation of x of 5 गर, यो भनेको 5जनाको टोटल मार्क्सलाई जोड्यो भने कति आउँछ भनेको। त्यसो भने यो 16 हो, टोटल कतिजना छ भन्दा 5जना छ भनेको 16 इन्टु 5 गर्दा कति भयो त? 80 भयो। अब 6जनाको टोटल मार्क्सबाट 5जनाको टोटल मार्क्स घटायो भने त्यो जुन छुटेको छ अथवा चाहिँ जसको हामीले इन्क्लुड गरेको छैन त्यसको मार्क्स आइहाल्छ। That's why यतापट्टिबाट यो फर्मुला हामी एकदम धेरै युज गर्छौँ है। ल यो एकदमै याद गर्ने, एकदम केयरफुल भएर हेर्ने है। एउटा यो क्वेसन तिमीहरूलाई सोध्ने टाइपकै क्वेसन हो यो पनि। यो फर्मुला एकदमै धेरै पटक युज गर्छौँ है हामीले। ल अब यसपछि म अर्को क्वेसनमा जान्छु। जस्तो अर्को क्वेसन भनेको पास्टमा स्पेसली यो सिम्याटहरूतिर सोधेको क्वेसनहरूमा जान्छु है म। जस्तो हेर, यो मैले क्लियर गरेँ, म डाइरेक्ट सिम्याटमा सोधेको क्वेसनमा जान्छु अनि बल्ल त्यसपछि मात्रै यो क्वेसनमा आउँछु है। एकैछिन है। सिम्याटमा सोधेको question, okay I got it. मेरो स्क्रिन भिजिबल छ?
छ सर।
ओके, ल यही टाइपको क्वेसनहरू प्रायः जसो सोधिरहेको हुन्छ है। त्यसले गर्दाखेरि मैले यो चाहिँ अगाडि यो सिम्याटहरूतिर सोधेको क्वेसनहरू यहाँ कलेक्सन गरेको छु, यहीबाट गर्छु। ल क्वेसन नम्बर 1 हेर। जस्तो क्वेसन नम्बर 1मा यो बिचमा कट भयो भने फेरि रिजोइन बना है। यो हामीसँग जम्मा 1 मिनट मात्रै बाँकी छ। क्वेसन नम्बर 1 हेर। आउट अफ 4 नम्बर्स, चारवटा नम्बरमा The average of first three is 16. सुरुको तिनवटा नम्बरको एभरेज कति रे? 16. And that of last three is 15. भनेको लास्टको तिनवटाको एभरेज कति रे त? 15 रे। भनेदेखि if the last number is 18, भनेको यदि लास्ट नम्बर 18 हो भनेदेखि the first number is, first number कति हुन्छ क्यालकुलेसन गर भनेर सोधेको छ। हेर त, गर्ने एकदम जेनरल कन्सेप्टबाट हो, त्यसमा धेरै गाह्रो कुराहरू केही पनि छैन है। जस्ट तिमीले क्यालकुलेसन गर्न सक्नु पर्यो। ल ट्राई गर त, कति आउने रहेछ। सबैजनाले ट्राई गर्ने, अनि रिजन भएपछि मात्रै मैले सल्भ गर्छु है। चारवटा नम्बरमा सुरुको तिनवटा नम्बरको average 16, that of last three is 15, last number is 18, the first number is कति भनेर सोधेको छ।
31,
21, sir.
21 आयो। ओके, I don't know है, मलाई थाहा छैन, मैले सल्भ गरेपछि मात्रै थाहा हुन्छ मलाई। त्योभन्दा अगाडि मैले केही नि भन्दिनँ है, थाहा भए पनि भन्दिनँ, मैले सल्भ गरिदिन्छु तिमीहरूलाई।
21 आउँछ।
ओके, हुनसक्छ 21। अरूले पनि निकाल्दै जाऊ है, जसले जसले गर्न सक्छ ठिक छ, फाइन, नसकेकोहरूले गर्दै जाऊ। र अब यो चाहिँ नयाँ तिमी जोइन भइसकेपछि मात्रै मैले सल्भ गर्छु है।